नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। इतिहासदेखि वर्तमानसम्म भएका विभिन्न खाले आन्दोलनहरूले नै आजको उपलब्धि प्राप्त भएको हो, परिवर्तन सम्भव भएको हो। तर अब विगतमा झैँ बन्द हडतालको जरुरत पर्दै पर्दैन। राजनीतिक मुद्दा र मागहरू सकिएका छैनन्, न त ती कहिल्यै सकिन्छन्, तैपनि बन्द हडतालको जरुरत पर्दैन। आजका मानिसहरू धेरै चेतनशील भइसकेका छन्। बिना बन्द हडताल आफ्ना कुनै पनि मागको सम्बोधन गराउन सकिन्छ। आन्दोलन गर्ने रचनात्मक र प्रभावकारी तरिकाहरू छन्। सृजनशीलता नभएका राजनीतिज्ञहरू सदैव बन्द हडताल र तोडफोडमै रमाउँछन्। फेरि राजनीतिज्ञहरूलाई कति सजिलो छ, जनताको अधिकारका लागि बन्द हडताल गरेका हौँ भन्यो बस। नेताज्यू, मानिसले दैनिक खान परेन, स्कुल कलेज कार्यालय जान परेन, घर जग्गा धितो राखेर चर्को ब्याजमा ऋण लिएर व्यापार व्यवसाय उद्योग खोलेका छन् मानिसहरूले। एक दिनमा करोडौंको घाटा हुन्छ। तोकेकै मितिमा बैंकले किस्ता माग्छ, बच्चाहरूको स्कुल फी, पानी बिजुलीको बिल सबै तिर्नुपर्छ। महिना मर्दै गर्दा घर भाडा, किराना पसलेको उधारो, परिवारका लागि लत्ता कपडा किन्नै पर्छ। कसरी ल्याउने, कसरी पुर्याउने? तपाई नेताहरूको घरमा पो कहिल्यै चामल सकिन्न। वर्षौंसम्म मुख चलाएको भरमा चुलो बल्छ। कुनै दिन कमाउन जाने हतार हुन्न। बैंकको ऋणले सताउँदैन, सन्तानलाई विदेशतिर पढ्न पठाउनु भएको छ, स्कुल फीले सताउँदैन, भरे के खाने भन्ने पीर छैन। तर सर्वसाधारण मानिसको त बिचल्ली छ नेताज्यू। तपाईहरूलाई मन्त्री प्रधानमन्त्री बनाउँदा रगतको आँसु रुन्छन् जनता। एक दिन बन्द हुँदा पानीपुरी, बदाम, मकै बेच्ने नेपालीको महिनाभरिको बजेट बिग्रिन्छ। मजदुरी गर्ने मजदुरको हिसाब डामाडोल हुन्छ। हजारौं लाखौं करोडौं लगानी गरेका व्यापारी, व्यवसायी र उद्योगपतिको सातो जान्छ। हजुर, यो दिन बन्द हडताल भनेर भनिरहँदा जसको अधिकारका लागि भनी बन्द आह्वान गरिन्छ उसको घरमा चुलो बल्दैन। जनतालाई दुःख नदिइकन आफ्ना माग राख्ने र जायज माग पुरा गराउन सक्ने एउटा माइका लाल जन्मिएन यो देशमा। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर आएका छौँ हामी तपाईँहरू समक्ष। विभिन्न विकृति विसङ्गति विरुद्ध चर्को स्वरमा आवाज उठाउने मात्र होइन, त्यसलाई समाधान गर्नको निमित्त सम्बन्धित निकायलाई लाइभ ल्याएर कुराकानी गर्ने यो कार्यक्रममा हामी आज पनि त्यस्ता अनेक विषयहरूलाई समावेश गरेर उपस्थित भएका छौँ। केही फलोअपहरू छन्, केही नयाँ पुराना विषयहरू रहेका छन्। आजको कार्यक्रममा समावेश भएका विषय सबभन्दा पहिला एउटा ब्रेकिङ न्युज छ, त्यसबारेमा म केही बेरमा तपाईँलाई भन्नेछु। अन्य विषयको बारेमा जानकारी गराउन चाहन्छु। हामीले कार्यक्रममा यहाँलाई थाहा छ, घुस खाएको पनि देखाउँछौँ, घुस खाएको मानिसलाई समाउँछौँ, घुस खाएको मानिसको घुस फिर्ता पनि गराउँछौँ। अनफर्चुनेटली हामी कारवाही गर्न सक्दैनौँ, हामीसँग त्यो अधिकार छैन। तर एउटा यस्तो स्थानमा घुस खाएका मानिसहरूले स्वीकारेका छन् अनि त्यसका लागि अन्य के भएको छ भन्नका लागि एउटा आयोग गठन भयो। त्यो आयोगले चाहिँ के भन्यो भने त्यस्तो काम भएकै छैन, घुसखोरी भएकै छैन। माफ गर्नुहोला, आयोग होइन, समिति गठन भएको थियो। त्यो समितिले एउटा प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनले के भन्यो भने त्यस्तो घुसखोरी भएकै छैन। लाइभ टेलिभिजनमा क्यामेरामा खिचेर हामीले देखायौँ। त्यति मात्र होइन, कर्मचारीहरूले अबदेखि हामी त्यस्तो गर्दैनौँ भन्यौँ, तर समितिले प्रतिवेदन अर्कै दियो। हास्यास्पद यो रिपोर्ट, यो फलोअप आजको कार्यक्रममा समावेश छ। युएई जानु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि हामीले केही बचाउने कोसिस गरेका छौँ। म्यान पावर कम्पनीले यति पैसा दिन्छु भन्यो, तर उहाँ पुगेपछि त्यति पैसा नपाएकोबाट तपाईँहरू पीडित हुनुहुन्छ भने आज एउटा तपाईँहरूलाई एक्सक्लुसिभ सूचना दिँदैछौँ। तपाईँले कति पैसा पाउनुहुन्छ भन्ने कुरा एउटा नम्बर हालेपछि, एउटा वेबसाइटमा गएपछि तपाईँलाई ठ्याक्कै थाहा हुन्छ। तपाईँलाई ठग्ने हिम्मत कसैको पनि हुँदैन। आज त्यो खुलासा गर्नेछु कार्यक्रममा। अन्य विविध विषय आजको कार्यक्रममा रहेका छन्। कान्छी गुरुङको कथा हामीले यहाँ समक्ष प्रस्तुत गरेका थियौँ र तपाईँलाई थाहा छ, सानी छोरी आमा रोएको देखेर सँगसँगै रोएकी क्युट सानी छोरी पूर्णिमालाई धेरैले माया दर्शाउनु भएको छ अनि उहाँको दुःख बाँड्न केही मनकारी मानिसहरू समावेश हुनुभएको छ। आज त्यसबारेमा पनि कुराकानी गर्छौँ। सबभन्दा पहिला हाम्रो कार्यक्रमका लागि यो ब्रेकिङ न्युज नै भन्न चाहन्छु म। यो कार्यक्रमले विशेष गरेर एउटी नेपाली चेलीलाई उद्धार गरेको थियो। कविता तामाङलाई इराकबाट हामीले यहाँ लिएर आएका थियौँ र उनलाई बेच्ने दलाल लाटा भनेर चिनिने सामदेन लामा फरार थिए। सामदेन लामा पक्राउ परेका छन्। रसुवा प्रहरीले उनलाई पक्राउ गरेको छ। उनी लगायत कविता तामाङ लगायत धेरै नेपाली चेलीहरूलाई बेच्ने यो मानिस हिजो पक्राउ परेको जानकारी हामीलाई कविता तामाङले भर्खरै टेलिफोन मार्फत दिएकी छिन् र यिनलाई आज हनुमान ढोका ल्याइएको छ। नेपाली चेलीहरूलाई विदेश लिएर गएर बेच्ने यी सामदेन लामा र यिनका सञ्जालमा भएका धेरै मानिसहरूको पर्दाफास गर्नु छ हामीले। यो फोटोको स्क्रिनसट लिनुहोस् र सबैलाई देखाउनुहोस्। यस्ता कुकृत्य गर्ने मानिसहरूलाई समाजमा स्थान नहोस् र यो कुकृत्यको विरोध गरौँ ताकि नेपाली चेलीहरूलाई बेच्ने इच्छा राख्ने, त्यस्तो प्लान गर्ने हर कोहीको मुटु काँपोस्। यतिखेर हामीसँग फणिन्द्र प्रसाईजी रसुवाका डिएसपी हुनुहुन्छ। हामीसँग कुराकानी गर्नको निमित्त म स्वागत गर्न चाहन्छु। डिएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते,
बधाई छ यहाँलाई, म धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यस्ता मानव बेचबिखन गर्ने व्यक्तिलाई समाउन सफल हुनुभएकोमा कसरी, कहाँ, कुन अवस्थामा समाउनु भयो अलिकति जानकारी गराउनुहोस् न।
धन्यवाद। अब यो हामीले हिजो हामीलाई यो मान्छे चाहिँ यतातिर गाउँतिर आएर बसेको हुनसक्छ भन्ने खालको कुरा आयो रसुवाको चाहिँ यो बार्खु इलाकामा, र त्यो इन्फर्मेसन प्राप्त गर्ने बित्तिकै हामीले सादा पोसाकमा प्रहरीहरू परिचालन गरेको थियौँ।
हजुर हजुर
त्यस पछाडि करिब करिब बेलुकाको समयमा हामीले उसलाई नजिकै घर नजिकै जङ्गलमा चाहिँ लुकिरहेको अवस्थामा हामीले उसलाई पक्राउ गऱ्यौँ।
हजुर हजुर हजुर
र त्यस पछाडि हामीलाई जुन काठमाडौँबाट रिक्वेस्ट आएको थियो, अलि अगाडिदेखि नै हामीले उसको निगरानीमा बसिराखेको थियौँ।
हजुर
काठमाडौँबाट पनि पक्राउ गर्न चाहिँ प्रयास भइरहेको थियो, तर यो मान्छे कहाँ छ भनेर लोकेट हुन सकिरहेको थिएन।
हजुर
पछिल्लो समय यता आएको भन्ने जानकारी प्राप्त भएपछि हामीले निगरानी बढाएका थियौँ। सोही अनुरूप हामीले हिजो यो गोसाइकुण्ड गाउँपालिका 5 नम्बर बार्खु इलाकाबाट चाहिँ उसलाई पक्राउ गर्न सफल भएको हो।
हजुर हजुर। अब यो मानिस एक्लै त पक्कै पनि छैनन्, धेरै नेपाली चेलीहरू बेचिएका छन्। हामीलाई आएको जानकारी थियो, हामीले धेरै लामो समय लगाएर अन्य विभिन्न सङ्घ संस्थाहरूसँग हामी सम्बद्ध रहेर प्रहरी प्रशासनको अत्यन्त धेरै मेहनत रह्यो, शक्ति समूहको अत्यन्त ठुलो ठुलो कला परिश्रम पर्यो र त्यसरी बचाएर ल्याएकी चेली हुन्। अन्य चेली नबेचिउन् भन्नका लागि यी मानिसको सञ्जालसम्म पुग्न सक्ने क्षमता राख्छ नि प्रहरी?
एकदम स्वाभाविक रूपमा राख्छ। र यसको सम्बन्धमा थप अनुसन्धान चाहिँ काठमाडौँ परिसर हनुमान ढोकाबाट चाहिँ अहिले हाल टेकुमा भएको हाम्रो परिसरबाट चाहिँ अनुसन्धान भइरहेको छ।
हजुर हजुर,
सो सम्बन्धमा अन्य संलग्न भएका अन्य व्यक्तिहरूको पनि खोज तलास कार्य जारी छ।
यहाँलाई म धन्यवाद दिन चाहन्छु यो जानकारीका लागि र राम्रो काम गर्दै अगाडि बढ्दै गर्नुहोला। Please keep up the good work, thank you very much. तपाईँको टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो रसुवाका डिएसपी फणिन्द्र प्रसाई, म उहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर कविता तामाङलाई बेच्ने मानव तस्करलाई समात्न सफल हुनुभएकोमा म धेरै धेरै यहाँलाई बधाई र धन्यवाद दिन चाहन्छु र अन्य धेरै नेपाली चेलीहरूलाई बधाई दिन चाहन्छु र हामी आशा गर्दछौँ यी मानिस समातिएसँगै धेरै नेपाली चेलीहरू बचेका छन् र यो सञ्जालसम्म पुग्न हामी सफल हुनेछौँ। अब आजको अर्को विषय, हामीले धेरै सरकारी कार्यालयहरूमा खुलेआम घुस लिएको देखाएका छौँ। धेरै जसो घुस लिने कर्मचारीहरूसँग त घुस फिर्ता पनि गराएका छौँ। यस्तै हामीले झापाको मेची भन्सारमा भन्सारका कर्मचारीहरूले खुलेआम घुस लिइरहेको देखायौँ। त्यसको फलोअप घुस लिने कर्मचारीहरूले आफ्नो गल्ती स्वीकार गरेको, महसुस गरेको र माफी मागेको पनि देखायौँ। तर त्यो घुस प्रकरणबारे छानबिन गर्न गठन गरिएको समितिले घुस नलिएको प्रतिवेदन सार्वजनिक गरेको छ। घुस लिएको भिडियो अनि घुस लिनेले माफी माग्दा पनि कसरी त्यस्तो प्रतिवेदन आउन सक्छ? आउनुहोस्, पेट मिची मिची हाँस्दै यो फलोअप रिपोर्ट हेरौँ।
खुलेआम अवैध रूपमा रकम असुली गर्ने झापाको काँकडभित्ता स्थित मेची भन्सार कार्यालयका कर्मचारीहरूलाई भन्सार कार्यालयले नै उन्मुक्ति दिएको छ। भन्सारका कर्मचारीले चेक जाँचका नाममा सर्वसाधारण साना ठुला व्यापारीसँग मन लाग्दी रकम लिएर भन्सार नै नगरी सामान छोडिदिने गरेको प्रमाणसहितको रिपोर्ट हामीले यसअघिको अङ्कमा प्रसारण गरेपछि मेची भन्सार कार्यालयले आफ्ना कर्मचारीलाई तदारुकता देखाए जस्तो गरेको थियो। कार्यालयमा कार्यरत 6 जना कार्यालय सहायकहरूलाई स्पष्टीकरण सहित छोटी भन्सारमा पठाइएको थियो। तर घटनाको थप छानबिनका लागि बनाइएको छानबिन समितिले भने हचुवाको प्रतिवेदन पेश गरेर भन्सार विभागमा पठाएको छ।
भन्सार अधिकृत विमल पौडेलको संयोजकत्वमा भन्सार प्रमुख भीमप्रसाद अधिकारी सहितको 3 सदस्यीय छानबिन समितिले कर्मचारीहरूले नै पैसा लिएको स्पष्ट नदेखिएको भन्दै घुस खाने कर्मचारीलाई उन्मुक्ति दिएका हुन्। अध्ययन समितिकै प्रतिवेदनका आधारमा मेची भन्सार कार्यालयले घुस खाने कर्मचारीलाई विभागमा कारबाहीको लागि सिफारिस गर्नुपर्ने भए पनि कार्यालयले कुनै पनि कारबाहीको सिफारिस नगरी पैसा नै नलिएको प्रतिवेदन पठाएको छ। प्रतिवेदन यस्तो आए पनि यो हेर्नुहोस् घुस खाएको। हामीले घुस खाएको देखाएपछि घुस खाने कर्मचारीले पनि आइन्दा घुस नलिने भन्दै माफी मागेका थिए।
म एउटै कुरा भन्छु सर कि गल्ती भए पनि नभए पनि क्षमा चाहन्छु सर।
अनि मैले मौका पाउँछु र म सुध्रिनु अनि त्यति भन्दा पनि सुध्रिनु भने मैले कारवाहीको भोगी हुनुपर्छ, म तयार छु होइन। हामीले सुध्रिने मौका पाउनु पर्यो।
यसरी नै विगतमा पनि घुस खाने कर्मचारीलाई छोटी भन्सारमा सरुवा गर्ने र छानबिन समितिले आफू अनुकूल प्रतिवेदन बनाई पेश गर्ने गरेको थियो, जसका कारण अहिले पनि अवैध असुली धन्दा जारी छ। भन्सार प्रमुख भीमप्रसाद अधिकारीले यसअघि यस्ता धन्दामा संलग्न कर्मचारीलाई स्पष्टीकरण सोधेर छोटी भन्सारमा पठाए पनि फुल HD CC camera चारैतिर जडान गरे पनि अहिले पनि अवैध असुली धन्दा कायमै छ। हामीले यसबीचमा भन्सारका कर्मचारीहरू प्रदीप थापा र लाहुरे धिमालको संलग्नतामा अहिले पनि अवैध असुली जारी राखेको भिडियो कैद गरेका छौँ।
दर्शक महानुभावहरू, यो विषयमा थप कुरा गर्न हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। छानबिन समितिका संयोजक एवं मेची भन्सार कार्यालयका भन्सार अधिकृत विमल पौडेलजीलाई। हाम्रो मास्टर कन्ट्रोल रुमबाट गएको फोन उठेको छैन। म उहाँलाई प्रत्यक्ष कुराकानी गर्ने कोसिस यहाँ गर्छु, किनभने उठेको उहाँले काट्नुभयो भन्ने जानकारी हामीले न्यूज 24 भन्ने बित्तिकै काटेको जानकारी आएको छ। दिउँसो मात्रै उहाँसँग कुराकानी भएको थियो। मेरो फोन चार्ज नहुन सक्छ भन्नुभएको थियो, उहाँको फोन गएको छ, हेरौँ। विमल सर नमस्ते। विमल सर नमस्कार। विमल सर नमस्ते, म रवि लामिछाने बोल्दैछु न्यूज 24 टेलिभिजनबाट। तपाईँलाई मास्टर कन्ट्रोल रुमबाट पनि फोन गरेको थियो, तपाईँले काट्नुभयो। सुनिरहनु भएको छ विमल सर? हामीले उहाँसँग कुराकानी गरेका थियौँ, किनभने विशेष गरेर यो समितिको संयोजकका हिसाबले उहाँसँग हामीले कुराकानी गर्नै पर्छ र यहाँलाई थाहा छ हामीले।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
विमल सर, तपाईँको फोन लाग्ने भएको छ, तपाईँलाई मैले अर्को नम्बरबाट गरेँ, तपाईँले हाम्रो स्टुडियोको नम्बर चिनेर उठाउनु भएन होला। अब अहिले भर्खरै मेरो आवाज चिनेर पनि तपाईँले उठाउनु भएको छैन होला। कृपया एकपटक फोन उठाइदिनु होला। हामी तपाईँसँग सोध्न चाहन्छौँ, तपाईँको कार्यालयमा भएको यो स्पष्ट घुस खाएको भिडियो हामीले देखायौँ, हाम्रा टिभी जर्नलिस्टले मेहनत गरेर रिपोर्ट तयार पारे, ती मानिसहरूले स्वीकार गरे, हामी अबदेखि यस्तो गर्दैनौँ भनेर स्वीकार गरे। आजको दिनमा पनि हामीले तपाईँको कार्यालयमा घुस सेवन गर्नुहुने मानिसहरूलाई भिडियोमा खिचेर देखायौँ। कस्तो प्रतिवेदन तपाईँले बनाउनु भयो, तपाईँ भन्दै हुनुहुन्छ त्यस्तो भएको छैन। What kind of प्रतिवेदन is that? त्यो हेर्न हामी चाहन्छौँ, तपाईँसँग कुरा गर्न चाहन्छौँ। जनताले तिरेको ट्याक्सको पैसाले सेवा सुविधा लिएर तपाईँहरू काम गर्नुहुन्छ। जनताको काम गर्दा यसरी पैसा घुस लिनुहुन्छ र त्यसलाई बढावा दिने प्रतिवेदन दिनुहुन्छ माफ गरिसक्दा भने पनि हामी कस्तो किसिमको कर्मचारी तन्त्रको परिकल्पना गरिरहेका छौँ, यो क्षम्य छैन। We will talk on this. हामी तपाईँसँग कुराकानी गर्नेछौँ। हामी अझै पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विमल सर, विमल सर आउनु। विमल सर नमस्कार, स्वागत छ तपाईँलाई।
छैन मैले आवाज।
हजुर, अहिले सुन्नुभयो विमल सर?
हेलो,
हजुर, सुनिरहनु भएको छ सर अहिले?
आवाज केही पनि आउँदैन यार, टावर राम्रोसँग टिप्दैन,
ए, मैले भनेको केही पनि सुन्नु भएको छैन?
आवाजै केही आएको छैन।
ए, अहिले त मैले चाहिँ राम्रो सुनिरहेको छु, अनि मैले सुनिरहनु भएको छ भनेर आवाज आएको छैन चाहिँ कसरी, त्यो चाहिँ कसरी सुन्नुभयो त फेरि? कि स्पष्ट छैन कि सुन्दै सुनिँदैन?
विमल सर, तपाईँ सुन्नुहुन्छ भने एउटा कुरा भनिहाल्छु, सुन्नु होला। सुनिरहनु भएको छ कि छैन मलाई थाहा छैन, आशा गर्छु तपाईँ सुनिरहनु भएको छ होला। सुन्नुभयो भने जवाफ दिनु होला। हामीले घुस खाएको प्रत्यक्ष देखायौँ, तपाईँका कर्मचारीले माफी मागे, तपाईँहरूले एउटा समिति बनाउनु भयो, त्यो समितिले भनिरहेको छ, प्रतिवेदन दिनुभएको छ यो गलत हो भनेर। Is this a joke? Sorry दर्शकहरू, यस्तो छ, ठिक छ, हामी यस विषयमा फलोअप गर्छौँ, हामी कुराकानी गर्छौँ तपाईँसँग र हाम्रा टिभी जर्नलिस्ट त्यहाँ आउनुहुनेछ र हामी जरुरत पर्यो भने हामी आफै सेन्टरबाट, न्यूज 24 को हेडक्वार्टरबाट, यहाँबाट हामी तपाईँको कार्यालयमा भिजिट गर्न आउनेछौँ। कस्तो कार्यालय रहेछ हेर्नेछौँ। म यहाँलाई अहिलेका लागि यो विषयलाई यही टुङ्गाउने अनुमति चाहन्छु र अर्को विषयमा प्रवेश गर्न चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग सुरु भएको दिनदेखि नै हरेक दिन जस्तो हाम्रो कार्यालय वैदेशिक रोजगारीमा ठगिएका भनेर आएका धेरै मानिसहरूबाट भरिने गरेको छ। अधिकांशको गुनासो म्यान पावर कम्पनीसँग सम्झौता गरेको अनुसारको तलब सुविधा नपाएको हुने गरेको छ। पहिलो सूचनामा एउटा तलब, म्यान पावरमा सम्झौता गर्दा त्यसको आधा, विमानस्थलमा पुगेर अझै कममा सम्झौता गर्नुपर्ने र कम्पनीमा काम गरेपछि पहिला भनेको भन्दा आधा भन्दा पनि धेरै कम तलब पाउने गरेको गुनासो मुख्य हुने गरेको छ। यस विषयमा हामीले हाम्रा स्रोतले सम्पूर्ण महत्त्वपूर्ण सूचना उपलब्ध गराएको पनि जानकारी गराउन चाहन्छौँ। पहिलो चरणमा विज्ञापनमा एउटा तलब उल्लेख गरिन्छ र म्यान पावरमा पुगेपछि त्योभन्दा धेरै कममा सम्झौता गर्न लगाइन्छ र कम्पनीमा काम गर्न लागेपछि सबैभन्दा कम तलब दिइन्छ। त्यसपछि म्यान पावरहरूको चलाकी र नेपाल सरकारका आधिकारिक निकाय श्रम तथा रोजगार विभाग र त्रिभुवन विमानस्थलको अध्यागमन विभागको लापरवाहीका कारण लाखौं नेपाली युवाहरू सम्झौताभन्दा धेरै कम मूल्यमा विदेशमा पसिना बगाउन बाध्य छन्। आज विशेष गरेर युएई जाने दाजुभाइ दिदीबहिनीहरूका लागि अत्यन्त लाजदायक यो रिपोर्ट प्रस्तुत गर्दछौँ। ध्यान दिएर यो रिपोर्ट हेर्नुहोला।
रोजगारीको सिलसिलामा खाडी मुलुक जानेहरूको अधिकांशको गुनासो भनेको कम्पनीले सम्झौता बमोजिमको तलब सुविधा नदिएको भन्ने हुन्छ। उनीहरूलाई नेपालका मेन पावरले कम्पनीका तर्फबाट गराउने सम्झौता र त्यहाँ काम गर्दा कम्पनीले दिने तलब सुविधामा 3 गुणासम्म कमी हुन्छ। यसको पछि नेपालका मेन पावर कम्पनीहरूले विदेशबाट रोजगार कम्पनीले पठाएको वास्तविक सम्झौता पत्र नभई नक्कली सम्झौता पत्रमा आकर्षक तलब सुविधा देखाएर नेपालीलाई झुक्काउने गरेको खुलासा भएको छ। हामीले प्रतिनिधि घटनाका रूपमा युएईमा श्रम स्वीकृति लिएर वर्किङ भिसामा जानेहरूमाथि भइरहेको अत्याचार देखाउँदैछौँ। यो युएई सरकारको मानव स्रोत तथा इमिग्रेसनको आधिकारिक वेबसाइट हो। यसमा युएईको कुनै पनि कम्पनीले नेपाली कामदार लान चाहे उक्त कम्पनीले आफूले लैजान चाहेको व्यक्तिलाई ऐन नियम अनुसार दिने सबै तलब सुविधा तथा कामको बारेमा आवेदन बुझाएपछि मात्रै उक्त कामदारको भिसा लाग्ने हुन्छ। यसमा दुवै देशको श्रम सम्झौता अनुसार नै नेपाली, अंग्रेजी र अरबी भाषामा कामदारले स्पष्ट बुझ्ने गरी सबै कुरा उल्लेख गरिएको हुन्छ। यसमा कम्पनीको तर्फबाट र कामदारको पक्षबाट दरखास्त गर्नुपर्ने हुन्छ, जसका लागि मेन पावरले डुप्लिकेट सम्झौता पत्रमा वा यो सम्झौता पत्रको अन्तिम भाग मात्रै प्रिन्ट गरेर हस्ताक्षर गराउँछन् अनि स्क्यान कपी कम्पनीमा पठाउँछन् र कम्पनी र कामदार बीच सम्झौता हुन्छ। कम्पनीले पठाएको यही कपी युएईको श्रम विभागमा आधिकारिक रूपमा राखिन्छ। यदि कुनै कामदार कम्पनीले कम तलब दियो भन्दै श्रम कोर्टमा पुगे उसको EMI number वा लेबर कोडको आधारमा यो सबै सम्झौता पत्र हेर्छ र सोही अनुसार निर्णय गर्छ। तर नेपालका कुनै पनि मेनपावरले यो सम्झौता पत्र कामदारलाई देखाउँदैनन्। न त सबै कागजपत्र हेरेर श्रम स्वीकृति दिने श्रम विभागले हेर्छ, न विमानस्थलको अध्यागमन विभागले नै, जसका कारण यहाँ मेनपावरसँग 1200 दिराममा सम्झौता गरेका कामदार त्यहाँ पुग्दा आधा भन्दा कम तलब पाउँछन्। तर कम्पनीले उसलाई दिने तलब पहिले नै श्रम विभागमा बुझाइसकेको हुन्छ। श्रम विभागमा बुझाएको भन्दा कम तलब दिएमा कम्पनी नै बन्द हुन सक्ने जानकारहरू बताउँछन्। यो सबै जानकारी कामदारले पाएको सम्झौता पत्रमा उल्लेख गरिएको IME code अर्थात् लेबर कोडबाट हेर्न सकिन्छ। तर नेपालका मेन पावरवालाले खाडीमा जाने कामदारहरूलाई उक्त कोड भएको पत्र विमानस्थलमा पुगेपछि मात्रै दिन्छन्। त्यो बारेमा कामदारहरूले केही पनि जानकारी नहुने भएपछि मेन पावर कम्पनीहरूले कम्पनीले सम्झौतामा पठाएको भन्दा धेरै तलब देखाएर दैनिक हजारौं नेपाली युवाहरूको श्रम शोषण गरिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, युएई जाने कामदारहरूले अबदेखि विदेश जानु पूर्व नेपालमै आफ्नो तलब र सुविधाबारे जानकारी पाउनेछन्। युएई मात्र नभई हामी अन्य खाडी देशहरूमा जानेहरूको पनि स्वदेशमै तलब पाउन सक्ने व्यवस्थाको खोजी गरिरहेका छौँ। यो व्यवहारिक रूपमा चाहिँ युएई जानेहरूलाई कसरी म्यानपावर व्यवसायीले ठग्छन् त्यो देखाउन हाम्रो टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्यो। वैदेशिक रोजगारमा जाने सम्पूर्ण, विशेष गरेर युएई जाने र जान चाहनेहरूका लागि अत्यन्त लाभदायक यो रिपोर्ट टिभी जर्नलिस्ट युवराज कडेलले तयार पारेका छन्। यो दोस्रो रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ।
मेन पावरले देखाउने श्रम सम्झौता र युएई को कम्पनीले युएई श्रम विभागमा बुझाउने श्रम सम्झौतामा तोकिएको सेवा सुविधा फरक हुन्छ भन्ने प्रमाणित गर्न हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यौं। हामीले विमानस्थलमा कामदार भिसामा जान लागेका अधिकांश व्यक्तिलाई भेट्दा उनीहरूलाई मेन पावरले लेबर कोड नै दिएका थिएनन्। उनीहरूसँग कम्पनीले गरेको सम्झौताको सक्कली कपी थिएन। उनीहरूसँग मेन पावरले दिएको सम्झौता पत्र मात्रै थियो।
तपाईँलाई लेबर कार्ड केही दिएको छैन?
छैन सर।
तपाईँले यहीँ आफै बनाएर दिएको छ होइन?
यही क्रममा हामीले कालीकोटका प्रदीप बहादुर विष्टलाई भेटायौँ। उनलाई आफूलाई युएई पठाउने मेन पावरको समेत राम्रोसँग थाहा रहेनछ। एनजिटी इन्जिनियरिङ एन्ड कन्सल्टेन्सी नामको कम्पनीमा जान लागेका उनीहरूलाई शिखर मेन पावरले 1000 दिराम प्लस खाना बस्ने सुविधा भनेको रहेछ।
कुन मेन पावरबाट जाँदै हुनुहुन्छ? एकुटेक हामीले भन्न चाहिँ के भनिरहेछ?
हामीले भन्ने यही भनेको थियो, काम बिर्सेँ भुलेँ।
अनि तपाईँलाई यहाँबाट तपाईँले उहाँ गएर कति स्यालेरी पाउनुहुन्छ भन्ने सम्झौता कतिको गराएको छ?
1000।
1000 प्लस 1000 दिराम प्लस अन्य सुविधाहरू होइन?
सम्झौतामा 1000 रुपियाँ भनेको छ।
1000 रुपियाँ भनेको छ। कुन मेन पावरबाट जानु?
हजुर, हामी यो त्यो शिखर भन्ने लेखिरहेको छ है बाहिर, अनि भित्र चाहिँ हामीलाई के भयो थाहा भएन।
मेन पावरले उनलाई 1000 दिराम भने पनि हामीले उनको लेबर कोडको आधारमा एमबी नम्बर पत्ता लगाएर विमानस्थलको श्रम डेस्कमै चेक गर्यौँ।
उहाँको कम्पनीले श्रम विभागमा बुझाएको सम्झौता र यहाँको मेन पावरले उहाँलाई भनेको स्यालेरी सिफ्टको विषयमा कुरा गर्दैछौँ। उहाँलाई यहाँको मेन पावरले उहाँ पुगेर 1000 रुपियाँ दिराम प्लस अन्य सुविधा देखाएको छ यहाँको मेन पावरले। तर उहाँको सम्झौता, उहाँको कम्पनीले युएईको श्रम विभागमा कस्तो सम्झौता बुझाएको छ र उहाँले कुन सेवा सुविधा पाउनुहुन्छ, कति मूल्य पाउनुहुन्छ भन्ने हामी तपाईँलाई एक्सपेरिमेन्ट गरेर देखाउँछौँ।
हामीले युएई सरकारको श्रम विभागको आधिकारिक वेबसाइट हेर्दा उनको तलब सुविधा फरक रहेछ।
यो प्रदीप विष्टको बारेमा डिटेल्स इन्फर्मेसन, यहाँ उनको एमबिए नम्बर छ। यहाँको मेन पावरले उनलाई 1000 रुपियाँ दिराम प्लस अन्य खाना बस्नको सुविधा देखाएको थियो, तर यहाँ 900 रुपियाँ सबै सुविधा कलेक्ट गरेर छ भने बेसिक 600 रुपियाँ छ, 300मा खाना बस्न अन्य सुविधा छ।
प्रदीप बहादुर विष्टसँगै जाँदै गरेका उनका साथीहरूको पनि अवस्था उस्तै छ। यसरी दैनिक सयौं नेपाली युवाहरू नेपालकै मेनपावर कम्पनीहरूबाट ठगिएर विदेशिन बाध्य छन्।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वैदेशिक रोजगार सङ्घका अध्यक्ष विमल ढकाल। ढकालजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
अब यो जसरी चाहिँ युवाहरू विदेश गइरहेका छन् उनलाई जति सूचना दिनुपर्ने रहेछ यथेष्ट सूचना दिइँदो रहेन रहेछ त। जाने मानिसहरू यति पैसामा भनिएको छ, कम्पनीले यति पैसा दियो भन्दा रहेछन्, यथेष्ट सूचना दिने प्रावधान गर्नुभएको छैन।
होइन, सूचना दिने एकदमै प्रावधान छ। सबैले जाने बेलामा उनीहरू जाने कम्पनी, काम, तलब, सेवा, अन्य सेवा सुविधा सबैको बारेमा यथेष्ट रूपमा जानकारी गराएर मात्रै कामदारहरू पठाइन्छ। त्यो कसैलाई पनि गुमराहमा राखेर जानकारी नराखिकन हामीले पठाउने चलन छैन। सम्पूर्ण कुराको जानकारी गराएर पठाउने छ हाम्रो।
अब हामीले आज भर्खरै जाँदा चेक गर्दाखेरि लेबर कोड, EMI कि MBA के नम्बर भन्ने हुन्छ, त्यो नम्बरहरू हानेपछि सबै कम्पनीले के दिन्छ सब थाहा हुन्छ। कामदारहरूको हातमा त त्यो नम्बरै छैन। म्यानपावर व्यवसायीले बनाएर दिएको छुट्टै फारम छ, अन्तिम फारममा सही गराइँदो रहेछ, एयरपोर्टमा पुगेपछि दिइँदो रहेछ। हामीले आज भर्खरै चेक गऱ्यौँ, कोही कसैसँग छैन।
होइन, तपाईँले कहाँ के चेक गर्नुभयो, अब त्यो तपाईँको वेबसाइटमा के देखायो त्यसको बारेमा मलाई जानकारी भएन। तर हामी कहाँ जुन कम्पनीबाट हामीले डिमान्ड लिएर आउँछौँ त्यो डिमान्ड लिएर आउने कम्पनीको सेवा, शर्त, सुविधा जे हाम्रो त्यो कम्पनीसँग एग्रिमेन्ट हुन्छ त्यो अनुसारको एग्रिमेन्ट भए अनुसार जानकारी हामीले विदेश जाने, काम गर्न जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराएर पठाउँछौँ।
हजुर,
त्यसमा कोही कसैले ढाँट्ने, छल्ने अथवा उनीहरूलाई चाहिँ नजाने आश्वासन दिने कुनै पनि कुरा हामीबाट हुँदैन।
तर युएईको मिनिस्ट्री अफ लेबरले दिएको उनीहरूको आधिकारिक युएईको वेबसाइटमा भनिएको जुन एउटा तलब सुविधा छ त्यो त म्यान पावरले भनेकै छैन, त्यो नम्बरै दिएको छैन, त्योभन्दा बढी भनिरहेको छ। हरेकलाई सोद्धाखेरि त्यस्तो भएको छ र यिनीहरूलाई जानकारी जाने मानिसहरू उहाँहरूलाई जानकारी समेत छैन। यो जानकारी दिनै पर्ने जानकारी होइन।
होइन, सुन्नुहोस् न, मैले रविजी, मैले तपाईँलाई भनिसकेँ, मैले त्यो वेबसाइटमा के देखाएको छ के गरेको छ भन्ने कुराको चाहिँ मलाई जानकारी भएन। तर कम्पनीबाट हामीले जुन त्यहाँबाट डिमान्ड लिएर आउँदाखेरि कम्पनीसँग हाम्रो जे सम्झौता हुन्छ, उसले आफूले लिएर जाने कामदारलाई जे सेवा शर्त सुविधा तलब अनि अन्य अन्य सुविधाहरू जे भनेर हामीले उसँग एग्रिमेन्ट गराएको छौँ, त्यही अनुसारको चाहिँ हामीले जानकारी कामदारलाई पठाएर हाम्रो के अरे जानकारी गराएर हामीले विदेश पठाउँछौँ।
होइन, श्रम
अब मैले तपाईँले भन्नुभएको जस्तो उसको वेबसाइट गर्दा वेबसाइटमा के लेखाएको छ के छ भन्नुभयो, अब त्यो वेबसाइटमा के छ भन्ने कुरा मेरो जानकारीमा भएन। तर कम्पनीले हामीलाई दिएको, कम्पनीले हामीलाई त्यहाँको तपाईँको राजदूतावास अथवा चेम्बर अफ कमर्सबाट समेत प्रमाणित गराएर जुन दिएको डिमान्ड लेटर हुन्छ र डिमान्ड लेटरमा उल्लेख भएको सेवा शर्त सुविधाहरू त्यही अनुसारको सेवा शर्त सुविधा कामदारले पाउँछन् भनेर हामीले उनीहरूलाई त्यही अनुसारको एग्रिमेन्ट अनुसारको जानकारी गराएर विदेश पठाउँछौँ।
होइन, श्रम सम्झौता नै दुईटा हुँदो रहेछ, तर यहाँ त दुईटा सम्झौता हुने देखियो नि विमलजी, एउटा यहाँ गरिने सम्झौता म्यान पावरसँग अनि एयरपोर्टमा पुगेपछि त्यहाँ गरिने, अनि त्यो चेन्ज हुने देखियो। यो यस्तो कसरी?
होइन, एउटा कुरा मैले तपाईँलाई रविलाई के भन्छु भने यहाँ कतिपय प्राविधिक तपाईँको कठिनाइहरू छन् र यो यसका बारेमा मैले तपाईँलाई लामै छ भने तपाईँको मिडियामा आउनुभयो भने मैले जानकारी गराइदिन सक्छु।
हजुर
तर केही कुराहरू नेपाल सरकारकै आफ्नै सरकारले चाहिँ यथोचित निर्णय नगरेर अथवा त्यहाँ भएका राजदूतावासहरूले अनावश्यक निर्णय गरेर केही प्राविधिक कठिनाइहरू छ, तर दुईवटा एग्रिमेन्ट भन्ने कुरा होइन।
हजुर,
र मैले त्यो विगतबाट धेरैपल्ट भनिरहेको छु, यो व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने कुरामा सरकारले पनि आफ्ना केही निर्णयहरू परिमार्जन गर्नुपर्ने र हामीले पनि सरकारले त्यो गरिसकेपछि त्यसैलाई फलो गरेर एकदमै यसलाई विदेश जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठगिनुबाट जोगाउने, उनीहरूलाई चाहिँ सुरक्षित हिसाबले पठाउने, उनीहरूलाई एकदम सस्तो र सुलभ तरिकाले पठाउने खालको वातावरण सिर्जना गर्न सकिन्छ।
ठिक छ। हजुर
र अहिले केही कुराहरू सरकारकै निर्णयका कारणले केही प्राविधिक कठिनाइहरू भएका छन् र तपाईँले भने जस्तो एकदमै एयरपोर्टमा लगेर एउटा एग्रिमेन्ट दिने, अब एउटा एउटा दिने भन्ने त्यस्तो दुईवटा एग्रिमेन्ट दिएर उनीहरूलाई एकदमै समस्यामा पार्ने अथवा झुटो बोल्ने अथवा गलत आश्वासन दिने भन्ने कुरा होइन।
हजुर, ल ठिक छ। एउटा मेरो अन्तिम प्रश्न विमलजीलाई, मेरो अन्तिम प्रश्न, कुनै म्यान पावर कम्पनीले यति पैसा आउँछ भनेर यहाँ भनेको, तर उसको नम्बर हानी हेर्दा, यो लेबर कोडहरू हानी हेर्दा कम्पनीले चाहिँ नि त्योभन्दा कम अथवा त्योभन्दा फरक दिएको भयो भने तपाईँ एउटा त्यो व्यवसायी सङ्गठनको, एउटा छाता सङ्गठनको एउटा प्रमुख व्यक्ति, आधिकारिक व्यक्ति भएको हुनाले त्यस्ता म्यान पावर कम्पनीलाई कारवाही गर्न सक्नुहुन्छ?
हजुर, होइन, तपाईँको लेबर कोडमा वेबसाइटमा के भनेको कुरा मैले अघि तपाईँलाई भनिसकेँ, त्यसको बारेमा नजाउँ। त यहाँबाट उसले हामीले सुन्नु न, हामीले भनेर पठाएको, हामीले सुन्नु न, हामीले लिएर आएको डिमान्ड र त्यो डिमान्ड अनुसार हामीले पठाउन लागेको कामदारलाई उसलाई हामीले हाम्रो कार्यालयमा भनेर तिमीले यति तलब सुविधा शर्त यो पाउँछौ, तिम्रो कामै हो, तिम्रो कम्पनी हो भनेर जे भनेर पठाउँछौ, त्यो भनेको उसमा चाहिँ फरक पर्दैन।
होइन, सरकारले जहाँ जुन देशमा गयो त्यो सरकारले भनेको श्रम मन्त्रालयको कुरा नमान्ने सर कस्तो कुरा हुन्छ?
त्यो भनेको अनुसार फरक पऱ्यो भनेदेखि त्यसलाई कारवाही गर्न हामी तयार छौँ।
हस्, तपाईँको यो भनाइलाई हामीले रेकर्डमा राखेका छौँ र यसलाई एकदमै धेरै फलो गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, यो विषयलाई अझ दर्शकहरूले बुझ्ने गरी हाम्रो कार्यक्रममा हामी प्रश्न पार्दै जानेछौँ। हामी चाहन्छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आफ्नो देशमा केही गर्छु भनेर बसिरहँदा केही गर्न नसक्दा ठिकै छ भनेर श्रम गर्न विदेशमा जानुहुन्छ, त्यहाँ जाँदा पनि दुःख नपाउनुहोस्, धेरै मानिसहरूको हन्डर नपाउनुहोस्, पसिना बगाएर देशलाई रेमिटेन्स पठाएर देशको इकोनोमीलाई धान्दाखेरि पनि दुःख नपाउन् भन्नका लागि हामीले वैदेशिक रोजगारको यो विषयलाई सगर्व प्रथम प्राथमिकता दिँदै आएका छौँ। यतिखेर बेला भएको छ ब्रेकको। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग। अन्य विविध विषयहरू बाँकी नै छन्, अहिलेलाई भने ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। कार्यक्रम सिधा कुरा जनतासँगमा तपाईँ पनि जोडिन सक्नुहुनेछ, हामीलाई फोन गर्न सक्नुहुनेछ। स्टुडियोको हाम्रो टेलिफोन नम्बर 1660 011 24 24। तपाईँले यसमा फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन। हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24, हामीलाई कल गर्न सक्नुहुनेछ। हामीलाई गरेका कलहरू, हामीलाई आएका स्काइपका कलहरूमा सेन्सरसिप हुँदैन। तपाईँले जे भन्न चाहनुहुन्छ त्यही नै चिज हामी जस्ताको तस्तै राख्छौँ। हामीले यसलाई कुनै सेन्सरसिप लगाएका छैनौँ। तपाईँले आफ्नो कुरा स्पष्ट रूपमा सिधा राख्न सकिने यो कार्यक्रमको प्रारूप रहँदै आएको छ। र अन्य थप विषयहरू बाँकी नै छन्। त्योभन्दा पहिला छोटो कुराकानी गर्न भीष्म ग्यावालीजी टेलिफोन लाइनमा आउनुभएको छ। भीष्मजीलाई स्वागत गर्छु। भीष्मजी भैरवाबाट आउनुभएको छ, स्वागत छ तपाईँलाई।
हेलो हजुर सर नमस्कार।
हजुर, आफ्नो आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ।
सुरुमा त हजुरहरूलाई धेरै धेरै धन्यवाद, यस्तो कार्यक्रम सञ्चालन गर्नुभएको छ होइन।
हजुर
सर म एउटा पेसाले चाहिँ स्वास्थ्य कर्मी हुँ है। मलाई चाहिँ नेपाल सरकारले चाहिँ जागिरबाट बर्खास्त गराएको छ।
हजुर
एक महिनाको बिदा नमिलेको कारणले र त्यही अवधिमा चाहिँ सरुवा गरेर चाहिँ रमना नदिएर मलाई क्षेत्रमा पठाउने, विभागमा पठाउने गरेर अहिले मलाई जागिर गर्नबाट वञ्चित गराएको छ, रोजीरोटी खोसिदिएको छ सर।
हजुर
अब म न्यायालयमा पनि गएँ, त्यहाँ जाँदा पनि मेरो कुनै सुनाइ भएन, महिलाको केही कुरो सुनाइ नै भएको छैन। म अब 1-2 वर्ष भयो मात्रै म ग्याप छु। उहाँहरूले के भन्नुभयो भने तपाईँ विदेश जानुभएको, यहाँ हुनुहुन्न, त्यही भएर तपाईँको काम नभएको भनेर मलाई त्यस्ता आरोपहरू पनि लगाउनु भएको छ उहाँहरूले।
हजुर,
म कहीँ गएको छैन सर, म नेपालमै छु, म भैरवामै बसिरहेको छु। म अब त्यसको लागि कहाँ जाउँ, के गरेँ, अन्यायको
केही त भयो होला, केही त भयो होला, तपाईँले केही त गर्नुभयो होला, त्यस्तो केही भयो, केही चिज भयो, त्यसै सिधै आरोप लाग्यो र मलाई एउटा यहाँलाई प्रश्न।
के थियो भने सर, मेरो यो जब चाहिँ 52 सालबाट स्टार्टिङ भएको, 58 59सम्म मेरो रेगुलर थियो।
हजुर
अनि त्यही अवधिमा म डेलिभरी भएँ। अनि 2 महिना बिदा सरकारले दियो, 1 महिना मैले प्लस थप बिदा लिएँ सर।
हजुर
मलाई स्वास्थ्यको कारणले बच्चा सानो थियो, अब विकट ठाउँ नवलपरासीको बुलिङटार एकदम विकट ठाउँ सर, त्यो ठाउँमा जान नसकेको कारणले मैले 1 महिना बिदा लिएँ।
हजुर,
बिदा लिइसकेपछि त्यही अवधिमा मेरो सरुवा भयो। त्यसपछि म अब रमना लिन भनेर जाँदाखेरि तपाईँको बिदा मिलेको छैन, पहिला बिदा मिलाउनुहोस्, बिदा नमिलेसम्म तपाईँको लागि हामीले रमना दिन मिल्दैन भनेर मलाई त्यति कुरामै एकदमै नवलपरासी जिल्लाको प्रमुखले चाहिँ दुर्व्यवहार गर्ने गरेर मतलब मलाई निकै उयो गर्नुभएको छ सर।
ठिक छ, यसो गरौँ, यसको डिटेल्स अलिकति हामीलाई चाहिन्छ, किनभने तपाईँ।
हजुर सर, मैले डिटेल चाहिँ मेलमा पनि मैले पठाएको छ हजुरहरूलाई होइन।
हजुर, हस्, हामी हेर्छौँ, हामी त्यससँग सम्बन्धित अन्य विभिन्न जति पनि आवश्यक पर्ने चिजहरू हुन्छन् त्यसका लागि तपाईँसँग सम्पर्क गर्छौँ। यहाँलाई म धन्यवाद दिन चाहन्छु सहभागिताका लागि। Thank you very much. अब आजको अर्को विषय, धेरै कम्पनीहरूले उपत्यकामा वितरण गर्ने मिनरल वाटर र जारमा भरिएको पानी दूषित भएको हामीले देखाउँदै आइरहेका छौँ। बजार अनुगमनका बेला यस्ता पानीका बोतल र जारहरू भेटिए पनि ती कम्पनीहरूलाई कारवाही भएको देखिँदैन। तर पनि उपभोक्ता स्वास्थ्यलाई ध्यान दिँदै हामी यस्ता विषयमा निरन्तर रिपोर्टिङ गर्दै आइरहेका छौँ। कुनै पनि व्यवसायी दुष्प्रचारको शिकार नहोस् र गलत मिडियाबाजीले कसैले लाखौं करोडौं लगाएर स्थापना गरेको व्यवसायमा असर नपरोस् भन्ने हामी मनैबाट चाहन्छौँ। तर मानिसको स्वास्थ्यसँग सम्बन्धित विषयमा कुनै हालतमा कम्प्रोमाइज नगर्ने हामीले अडान लिएका छौँ। त्यसैगरी जीआर ड्रिङ्क्स प्रणालीले उत्पादन गरेको एक्वाफ्रेस पानीको जारमा त किरा नै भेटिएको हामीले पाएका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
उपत्यकामा पानी बिक्री गर्ने केही कम्पनीहरूले गुणस्तरहीन पानी बेच्ने गरेको यसअघिका अङ्कमा देखाइसकेका छौँ। यसअघि हामीले फुलचोकी मिनरल्सको पीएम वाटरमा लेउ जमेको र खान योग्य नभएको प्रमाणित गर्यौं। यस्तै उपत्यकामा ठूलो मात्रामा बिक्री हुने एक्वा फ्रेस प्रशोधित पानीमा किरा भेटिएको छ। जीआर ड्रिङ्क्स प्रणालीको उत्पादन उक्त प्रशोधित पानी ललितपुर महालक्ष्मी नगरपालिका 9 का राजकुमार ठाकुरले प्रयोग गर्ने क्रममा किरा भेटिएको हो। दुईवटा जारमा किरा भेटिएको छ भने अन्य जारहरूमा पनि लेउ लागेको देखिएको छ।
कम्पनीले चाहिँ कहाँ कहाँबाट लिएर आउँछ पानी होइन, मलाई थाहा छैन। अनि कम्पनीमा मैले पनि फोन गरेँ, अनि भन्छ कि यो कहाँबाट काम गर्ने केटाहरू कहाँबाट लिएर आउँछ मलाई थाहा छैन, त्यो हामीले पठाइदिनु। त्यो केटा पनि लिन आएको थियो, तर मैले यो ग्यालन चाहिँ दिएन, किनभने मेरो घरमा आएको छ भने अन्त कतिको घरमा गयो होला यस्तो। यो कुराले गर्दा सरकारले पनि यस्तो हेर विचार गर्नुपर्ने, यो पानीमा पानी खाने जस्तो पदार्थमा मान्छेको स्वास्थ्यदेखि खेलवाड गर्दैछ।
उक्त पानीमा किरा भेटिएपछि कम्पनीले गुपचुप फिर्ता मागेको थियो, तर ठाकुरले सिल नतोडिकनै हामीलाई सम्पर्क गरेका थिए। उनले खरिद गरेका दुईवटा जारमा किरा भेटिएको हो।
दर्शक महानुभावहरू, हामीले यस विषयमा टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ जीआर ड्रिङ्क्सका सञ्चालक रामगोपाल बल्लालाई, तर उहाँले फोन उठाउनु भएको छैन। हामीलाई आएको जानकारीका आधारमा हामी तपाईँसँग प्रश्न सोध्न चाहन्छौँ। तपाईँलाई पनि यसबारेमा तपाईँको भनाइ भए स्पष्ट पार्ने अवसर पनि प्रदान गर्न चाहन्छौँ। कृपया फोन उठाइदिनु होला, तर उठाउनु भएको छैन। यो विषयलाई हामी थाँती राख्छौँ र फलोअप गर्छौँ र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको यस अघिको अङ्कमा हामीले देखायौँ विदेशमा आफ्नो श्रीमान गुमाएकी गोर्खाकी कान्छी गुरुङको कथा। आफ्नो भन्नु 3 वर्षकी छोरी बाहेक कोही नभएकी कान्छी गुरुङ आफ्नो अधिकारका लागि लडेर थाकेपछि हाम्रो कार्यालय आइपुगेकी थिइन्। छोरीको पालन पोषण र शिक्षा दीक्षाका लागि श्रीमानको बिमाको रकम र 5 महिनाको श्रीमानको तलब लिन सक्दो प्रयास गरिरहेकी कान्छी थाकेपछि हाम्रो कार्यालय आएकी थिइन्। हामीले उनको दुःख कार्यक्रममा प्रसारण गरेपछि केही मनकारी नेपालीहरूले कान्छी गुरुङलाई सहयोग गरेका छन्। विशेष गरेर आमा रोएको देखेपछि आफू पनि सँगै रोएकी 3 वर्षकी छोरी पूर्णिमालाई धेरै मानिसले माया गरेका छन् र धेरै मानिस पूर्णिमाको भविष्यमा कुनै अन्धकार नछाओस् भन्ने चाहन्छन्। हाम्रो पनि चाहना छ पूर्णिमा साँच्चीकै पूर्णिमा कि जुन जस्तै भएर चम्किउन्। तपाईँहरूलाई थाहा छ यी क्युट पूर्णिमा डाक्टर र हिरोइन बन्न चाहन्छन् रे। कहिले आफ्नो बुवालाई नदेखेकी पूर्णिमाको भविष्य अब तपाईँ हाम्रो जिम्मा छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको यसअघिको अङ्कमा हामीले कान्छी गुरुङको कथा देखायौँ। कान्छीको पीडा देखेपछि अमेरिका निवासी ओम गुरुङले उनलाई सहयोग गरेका छन्। कान्छी गुरुङकी छोरीलाई पढाउन गुरुङले 30,000 रुपियाँ सहयोग गरेका हुन्। यस्तै कतारमा बस्ने मित्र सुवेदीले कान्छी गुरुङलाई 10,000 रुपियाँ सहयोग गरेका छन्।
अब तपाईँलाई टेलिभिजनमा हेरेर हाम्रो धेरैजना धेरै दर्शकहरूले टिभीमा हेरे, तपाईँलाई अलिकति केही सहयोग होस् भनेर एकदम मन भएको मान्छेहरूले केही सहयोग गर्नुभएको छ। म तपाईँलाई यो सहयोग रकम दिन्छु, तपाईँलाई छोरीका लागि तपाईँको लागि केही न केही राहत मिल्छ।
आफ्नो कोही नभएपछि कान्छी गुरुङलाई बिहान साँझको छाक टार्न र छोरीलाई पढाउन समस्या छ।
सहयोग गर्ने मान्छेहरूले धेरै धन्यवाद। अब मेरो छोरी अब मेरो दुःख बुझेर सहयोग गर्नुभएको धेरै खुसी लाग्यो।
साउदीमा उनका श्रीमानको निधन भएपछि उनी एक्लै छिन्। कान्छीकी 3 वर्षीय छोरी छिन् पूर्णिमा। कलिलै उमेरमा लोग्नेको निधन भएपछि आफ्नो भन्नु कोही छैन उनको। ललितपुरका स्थायी बासिन्दा पुलामी परिवारको सुखी भविष्यको सपना देखेर 3 वर्ष अघि मादी ओभरसिजबाट 2 लाख खर्चेर ड्राइभिङ भिसामा साउदी अरेबिया पुगेका थिए। विदेश जाँदा बिमा गरिएको भने पनि कान्छीले बिमा मार्फत कुनै पनि रकम पाइनन्। बिमाको रकम त के, उनका लोग्नेले पाउनुपर्ने 5 महिनाको तलब पनि पाएकी छैनन् गुरुङले। तर पनि मादी ओभरसिज धाउन छाडेकी छैनन् उनी।
दर्शक महानुभावहरू, केही आँसुहरू पुछ्दै, केही समस्याहरू समाधान गर्दै, यो समाजमा भएका विकृति विसङ्गतिहरूलाई केही मात्रामा चिर्दै आफ्नो स्रोत साधन र क्षमता अनुसार हामी निरन्तर हाम्रो कार्यक्रममा आफ्ना प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ। निर्भीक भएर, निडर भएर हामीलाई तपाईँले दिनुहुने प्रतिक्रियाहरू र सकारात्मक प्रतिक्रियाहरू, विशेष गरेर ती सम्पूर्ण प्रतिक्रियाहरूले जुन ऊर्जा दिन्छ त्यसले हामी धेरै कुरा प्रमाणित गर्दै आइरहेका छौँ, गर्दै जानेछौँ। तपाईँ हामी सबै मिलेर समाजलाई उत्कृष्ट समाज बनाउनमा योगदान दिनुपर्छ भन्ने उद्देश्यका साथ सुरु भएको यो कार्यक्रममा हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।